आजको दिनको सुरुवात अनि आजको श्रृङ्खलाको सुरुवात भइसकेको छ। अहिले म छु सुदूरपश्चिम प्रदेशको डडेल्धुरा जिल्लाको सदरमुकाम डडेल्धुरा बजारमा र अबको आजको यात्रा भनेको बाजुरा जिल्लासम्मको हुनेछ। बाजुरा जिल्ला जानको लागि मैले सुनेअनुसार दुई तिनवटा जिल्ला नाघेर जानुपर्नेछ र अहिले चाहिँ हामी स्याउली बजार भन्ने ठाउँसम्म जाँदैछौँ, त्यहाँनिर गाडी पाउँछ। सो अब हामी त्यहाँ जान आँटिरहेको छौँ। यस्तै छ दृश्य। म तपाईँहरूलाई समेट्ने छु, के कति समय लाग्छ त्यो पनि भन्ने छु। भिडियो अन्त्यसम्म हेर्नुहोला अनि मजा आउँछ। म सँगसँगै तपाईँहरू पनि घुम्नुहोला है त। र साथीहरू, एक मिनटको हिँडाइ पछाडि हामी डडेल्धुरा बजारको इन्ट्री गेटमा आएका छौँ र यहाँबाट स्याउली जानलाई तर्खर गरिरहेका छौँ। हेर्दै जानु होला कहाँसम्म पुग्नेछ है त। अहिले चाहिँ पानी पर्दैछ। यो गाडी चाहिँ कसरी चढ्यौँ भन्दाखेरि अस्ति हामी यो डडेल्धुरा आउँदाखेरि तपाईँहरूले टिकटक हेर्नुभएको थियो भने सो यहाँबाट 3 किलोमिटरको बाटो हामी अहिले निःशुल्क चढिरहेछौँ। हामी अस्ति आएकै गाडी हो यो। हाम्रो दाइ त्यहाँ हुनुहुन्छ, तपाईँले देख्नुभएकै थियो अस्ति होइन? अब जाने हो? ल अब जानुपर्छ। पानी हामी हिँडेको दिन जहिले पानी पर्छ यार, के भएको?
7 महिना म हिजो आउँदा पनि त्यस्तै हो। अस्ति नि खतरा पानी परेको थिएन आउने बेला?
हिजो पर्यो,
हिजो नि पऱ्यो बाटोमा।
डडेल्धुरा त परेन।
त्यस्तै हो, घुम्ने हिँड्ने मान्छे नि।
होइन, हामी जहाँ जहाँ गइरहेछौँ पानी परिरहेको छ कि।
तपाईँहरू यस्तो हो कि तपाईँको पानी पर्ने मौसममा नै आउनुभयो तपाईँहरू? एक दिन दुई दिन बिताएर आइहाल्छ पानी, साँझ बिहान आउँछ पानी।
ल दाइ बाई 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 गरिदिनु। ल राम्ररी जानु है। पानी गजबको पानी परिरहेको छ, मुसलधारे नै छ। स्याउली भनेको यो मन्दिरलाई भनेको हो। गाडी यही हो, तीर्थयात्रा रिजर्भ गाडी।
अत्तरियाबाट डडेल्धुरा आउँदाखेरि गाडीमा मोहन मल्ल दाईलाई भेटेको थिएँ र सोही दाईले हामी पनि बढिमालिका दर्शन गर्न जाँदैछौँ, हामी रिजर्भ गाडीमा छौँ, हामी तिमीलाई मिलाएर लान सक्छौँ भनेर भन्नुभएको थियो र उहाँसँगै जाँदैछौँ।
फाइनली अस्ति गाडीमा कुरा भएर हाम्रो अङ्कल, के छ खबर? डाक्टर साहब के छ खबर?
एकदम हाम्रो बढीमालिकाको यात्रा हुँदैछ। हामी सबै जोराइल गाउँपालिका वार्ड नम्बर 1 को आमा बुवा दाजुभाइ साथीभाइ सबै छौँ। एकदम राम्रो भइरहेछ हालतालको। र यहाँको हाम्रो जोराइलको एकजना संयुक्त मिलेर हामी जाँदैछौँ।
ल
बढीमालिका माताले सबैको रक्षा गर्नु। धन्यवाद।
हाम्रो दाइले अस्ति देखेको है हामी गाडीमा हुँदा।
यसै गरी पश्चिमे भाकाको गीतहरू सुन्दै नाच्दै गाउँदै रमाइला डडेल्धुराका दृश्यहरू हेर्दै डडेल्धुरा डोटी हुँदै हामी बाजुराको यात्रा लाग्दैछौँ।
अहिले हामी छौँ दिपायल बजारमा। यो दिपायल बजारमा, यो चाहिँ डोटी जिल्लामा छ। हामी डडेल्धुराबाट डोटी आइसक्यौँ र अब यहाँबाट बाजुरा जानेछौँ। भरे भरे पुग्छौँ हामी साँझ साँझमा। तपाईँहरूलाई लानेछु है त, जाने होला नि त। ल जाउँ, हेरौँ है कस्तो छ त यो दिपायल।
यो रमणीय दृश्य पछाडि हाम्रो खाना खाने बेला भयो।
र अहिले चाहिँ खाना खाने ठाउँमा आएका छौँ। सबै यहाँ सुदूरपश्चिमका अङ्कल, आन्टी, दाई, हजुरबा, हजुरआमा सबै हुनुहुन्छ यहाँ। सबैजनालाई म देखाउँदैछु। ल सबैले हाई गरिदिनु है। हुन्छ। ल आउन बाँकी छ, आउँदै होला। ल के छ बड्डा?
रमाइलो छ, हाम्रो दाइहरूसँग भेट भयो, अझ रमाइलो हुन्छ होला, किनभने अब अझै सुन्दर स्थानहरू पुग्ने बाँकी छ, घुम्ने बाँकी छ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला।
खाना साना खाएर हामी चाहिँ पुलतर्फबाट हामी डोटी जिल्ला क्रमशः यात्रा गरिरहेका छौँ। त्यस पछाडि बाजुरा पुग्नेछौँ, डोटीमै छौँ।
गाइजहरू अहिले हामी सेती खोलामा छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ खोलाको यो स्पिड, यो पानी, सेती खोला। अनि यो भाइरल पुल तपाईँहरूले टिकटकतिर कतै देख्नु भयो होला। भाइरल पुल हेर्नु त कति अग्लो हाइटमा छ यो भाइरल पुल। अङ्कल यो कति मिटर हाइटको पुल हो झोलुङ्गे पुल?
अब झोलुङ्गे पुल कति मिटरको छ त्यो त तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। झोलुङ्गे पुल हेर्नुहोस् त कति राम्रो दृश्य देखिरहेको छ। सँगसँगै हामीले पुलको पनि, पक्की पुलको पनि दृश्य बनाएका छौँ सेती खोलामाथि है। यस्तो राम्रो दृश्य, कस्तो कस्तो अनौठो होइन सेती खोला हेर्नुहोस्।
यहाँबाट चाहिँ मेन बढिमालिका दर्शन प्रवेशद्वार भनेको यहीँबाट रहेछ। यहाँबाट अर्कै जिल्ला, यताबाट अर्कै जिल्ला छ बढिमालिका प्रवेशद्वार। अनि यहाँनिर देख्न सकिन्छ पुरानो बढिमालिका मन्दिर। र साथीहरू हाम्रो यात्रा बढी नै रहेको छ, बढी नै रहेको छ। र अहिले अछम जिल्लाको यो चौखुट्टे बजारमा आएका छौँ। बजार यस्तै छ, हुस्सु लागिरहेछ, नजिकैको मात्रै देखिरहेछ, पर परको केही देखिएको छैन।
त्यही गाडी हो, ड्रोनको भिडियो हेरिहाल्नुभयो अघि होइन। र अब चाहिँ अझै अगाडि बढ्दैछौँ हामी, कहाँ पुग्छौँ के पुग्छौँ म अपडेट दिँदै गर्छु है त। अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि कहाँ आइपुग्यौँ?
साफे बगर, अछामको साफे बगर।
साफे बगर। ल, अनि अब हामी आजको गन्तव्यमा कति घन्टामा पुग्छौँ अब?
हामी 3 घन्टामा पुग्छौँ। आज मातरी बस्ने हिसाब छ, 3 घन्टामा पुग्छौँ हामी।
ओके then. अब यहाँको भ्यू आकाशबाट हेर्ने कि नहेर्ने?
हेर्ने आकाशबाट हेर्ने यहाँको भ्यूहरू।
ल, सबैलाई 1 2 3 हेर्नु होला भनौँ न।
सबैलाई 1 2 3 हेर्नु होला है।
यहाँको आकाशको भ्यू त हेरिहाल्यो, अब यात्रा अगाडि बढौँ है त।
यो चाहिँ बाजुरा जिल्लाको प्रवेशद्वार, हामी प्रवेश गरिसकेका छौँ।
यहाँ अगाडि चाहिँ कतै झर्ना छ अरे।
जिल्ला।
हो भन्दा कहाँ
हजुर गरिरहेको छु भिडियो
झर्ना कहाँ छ? झर्ना
ऊ अगाडि। ओ my God, आयो है, आयो आयो।
ओ बाजुरा जिल्ला पुग्नु बित्तिकै झर्ना भेटियो।
चाहिँ गाडीभित्रको दृश्य यहाँ यसो रमाइलो चलिरहेको छ। ल फेरि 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 वान्स मोर। के छ बटा, कस्तो लागिरहेछ? एक्साइटेड है? म त दुई साइडेड यार, म त दुई साइडेड। गाडी हेलो भने नि ठिक छैन जमाना।
हेलो भने नि ठिक छैन जमाना।
ठिकै छ, रमाइलो गर्दै अगाडि बढ्दैछौँ है।
Once more.
ल्याप्पै ल्याप्पै ल्याप्पै।
पानी नि खसेछ।
गोर्खा मनका मना ल्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, ल्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। ल अब हामी इन्जोय गर्दै जाँदैछौँ, तपाईँहरू पनि इन्जोय गर्नुहोला। आजको गन्तव्य कहाँसम्म हुनेछ थाहा छैन। Let's go. यहाँनिर फेरि एकान्तमा एक्लै घरहरू हुन्छ क्या प्राय, पहाडमा बस्तीहरू त सबै पातलो हुन्छ नि त, सबै बसाइ सरेर जानुभएको छ। एउटा घर मात्रै देखिरहेको थिएँ क्या मैले माथि। बाटो यस्तै छ है, एउटा घर एक्लै छ। फाइनली आइपुग्यौँ आज यहीँ बस्ने होला है। हाम्रो बड्डा, ओ बड्डा, ओइ भ्लगरमा आफ्नै दुनियाँमा छ। ओ भ्लगर, ओ भ्लगर, बाल्दिएन यार मलाई, के गर्ने अब, जाउँ तल है। यहाँनिर चाहिँ खाना खान लाग्दै हुनुहुन्छ सबैजना, बुवाहरू सबैजना हुनुहुन्छ तीर्थयात्रा जानको लागि। हाम्रो गाडी यही हो,
फाइनली पुगियो।
फाइनल्ली पुग्यो। ओ बड्डा, गलेको
पुरै गल्यो
यत्रो खाना
खाना होइन रोटी,
रोटी हो। ओ ए ल ठिक छ।
रोटी होइन खाना, खाना होइन।
के छ खाइँदैछ अङ्कल?
होइन खानै खाने
जे खायो नि खाऊ अगाउ।
किन रोटी खानुको खास कारण
ल अब जे खायो नि खाइन्छ, डिस्कस गरेर। ल लगभग अब आजको अन्त्य अन्त्यमा आएका छौँ, हेर्दै जाउँ अब भोलि पर्सि आज।
हाम्रो पूर्वमा खासै रोटी खाने चलन छैन अहिलेसम्म।
र अब चाहिँ मार्सी भात होइन होइन यो यस्तै छ, तर थाल चाहिँ बब्बाल लाग्यो क्या मलाई। थाल चाहिँ बब्बाल बब्बाल बब्बाल। ओ बटा
के हो अब तातो खाएर सातो ल्याउनु पर्ने अवस्था आएको छ। तातो खाएर सातो ल्याउनु।
ल खाऊ। थाल चाहिँ मन पर्यो यार मलाई होइन।
बबाल।
ल म पनि खान्छु ल। खाना कस्तो छ बुवा? मिठो? ल अब मजाले खानु, हामीले त अघि खाइहाल्यौँ, बिस्तारै खानु। के खानुभएको? मै सुनको गिलासमा।
सुनको गिलासमा होइन, काँसको हो कि के हो?
ल ठिक छ ठिक छ। के छ खबर तपाईँको? के रोटी खाने? खाना नखाने?
हजुर भन्नु।
बिन्दास।
बिन्दास खाना खाने हो, अब आउँदैछ रोटी आउँदैछ।
यो हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हजुर
हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हेर्ने मान्छेलाई के भन्नु, मेरो भाइ भन्छु। अब जस नयाँ तपाईँ एउटा हाम्रो पाहुना हो होइन, भेट भयो जस खुसी लाग्यो।
ल आजको सुताइ यसरी नै गाडीमा हुनेवाला छ र अब हामी सुत्न गइरहेका छौँ। यहीँनिर हाम्रो बटा यहाँ सुतेको छ भने म यहाँ सुत्छु, किनभने म सानो मान्छे छु, यहाँ अटिहाल्छु होइन। यस्तै छ, अब सुतिन्छ। गुड नाइट सबैलाई।